जय मसीह यहाँहरू सबैजनालाई प्रभु येशूको नाउँमा। प्रिय प्रभु येशू जिउँदो हुनुहुन्छ आज, हिजो, सदा अनि सर्वदा। आमेन। आज म तपाईँहरू सामु प्रभु येशू ख्रीष्टको जिउँदो वचन लिएर आएको छु। वचनको शीर्षक छ, हामी युनिक छौँ, हामी बहुमूल्य छौँ प्रभु येशूमा। We are masterpiece in Christ. हामी चाहिँ परमेश्वरको एउटा यस्तो मास्टरपिस हौँ जो चाहिँ संसारमा छैन। तपाईँ र म एकदमै बहुमूल्य छौँ प्रभु येशूमा। बाइबलले भन्दछ एफिसी 2:10मा, म तपाईँहरू अनि मेरो लागि स्वयं पढ्न जाँदैछु यो वचन। किनकि हामी असल कामको निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै यी तयार गर्नुभएको थियो। आमेन। पहिलेबाट नै परमेश्वरले हामीलाई युनिक बनाउनु भएको थियो। उहाँ अर्थात् परमेश्वरको हातका सिपहरू हौँ हामी। उहाँले के भन्नुभयो भन्दा उत्पत्ति 1 अध्यायको 26मा जाउँ र हामीले मानिसलाई आफ्नै स्वरूपमा बनाऊँ। फेरि हामी कसैको स्वरूप छैनौँ, हामी परमेश्वरको स्वरूप छौँ। परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो, बनाएर मात्रै शरीर मात्रै बनाएर राखिदिनु भएन, अनि उहाँले फेरि आफ्नो मुखबाट हाम्रो यो शरीरमा अर्थात् आदमको शरीरमा उहाँले जीवनको सास, उहाँको आत्मालाई फुकिदिनु भयो, जीवनको सासलाई फुकिदिनु भयो। हामी यति बहुमूल्य छौँ कि प्रिय प्रभु येशू ख्रीष्ट स्वयं यस पृथ्वीमा आउनु पर्यो। हेर्नुहोस् है प्रिय, परमेश्वरको पुत्र येशू ख्रीष्ट स्वयं हाम्रो निम्ति आउनु पर्यो। हामी परमेश्वरका गएनौँ, मानव जाति परमेश्वरका गएन, तर स्वयं परमेश्वर नै पुत्रमा प्रकट भइकन यस पृथ्वीमा हामीलाई बचाउनको लागि आउनुभयो। हामी युनिक हुन्थेन भने येशू ख्रीष्ट आउनुहुन्थेन। हामी बहुमूल्य, प्रभु येशू ढुङ्गाको लागि आउनुभएको होइन, चराचुरुङ्गीको लागि, जनावरको लागि, रुखहरूको लागि, हावापानीको लागि, यो के भन्छ सूर्य चन्द्रमाको लागि आउनु भएन उहाँ। उहाँ यस पृथ्वीको माटोको लागि पनि आउनु भएन, उहाँ विशेष गरी मानव जातिको लागि आउनुभयो। किन आउनुभयो त? उहाँले त माटो पनि त सृष्टि गर्नुभयो, चराचुरुङ्गी पनि सृष्टि गर्नुभयो, उहाँले हरेक थोक सृष्टि गर्नुभयो, तर उहाँ तिनीहरूको लागि भन्दा पनि उहाँ मानव जातिको लागि आउनुभयो। किन यस्तो मानव जातिको लागि उहाँ आउनु भन्दा मानव जातिलाई उहाँले आफ्नै स्वरूपमा बनाउनु भएको थियो। नुहाको जलप्रलयको समयमा हामी हेर्दा उहाँले मानव जातिलाई के सम्झिनुहुन्थेन भने उहाँले सबैलाई मार्नुपर्ने, नुहालाई किन बचाउनु भयो त? नुहाको 3 छोरा 3 बुहारीलाई किन बचाउनु भयो? नुहाको श्रीमतीलाई किन बचाउनु भन्दा मानव जाति चाहिँ परमेश्वरको नजरमा बहुमूल्य छ। आज तपाईँले र मैले हाम्रो जीवनलाई बहुमूल्य सोच्नुपर्छ। जब हामीले आफै स्वयंलाई प्रभु येशूमा राखिकन जब बहुमूल्य सोच्छौँ, त्यसपछि मात्र हामीले अरूको लागि बहुमूल्य कुराहरू सोच्न सक्छौँ। हामी स्वयं बहुमूल्य सोच्दैनौँ। हामी स्वयं हामीलाई थकित, निर्दित, रोगी, बिमारी, पापी, अयोग्य, तुच्छ देख्छौँ भने प्रिय, हामी कहिले पनि अरूको लागि हामीले भलाइको काम गर्न सक्दैनौँ। जब हामी आफै स्वयंलाई प्रभु येशूमा युनिक देख्छौँ नि प्रिय, त्यसपछि मात्र हामीले अरूको लागि उत्तम काम गर्न सक्छौँ। बाइबलले भन्दछ प्रिय, वाउ, यो वचन कति मिठो छ। भजन सङ्ग्रहको पुस्तकमा पनि हामी पाउँदछौँ। भजन सङ्ग्रहको पुस्तकमा यति मिठो लेखिएको छ। भजन सङ्ग्रह 139:13 देखि हामी हेऱ्यौँ भने, 13 देखि 18सम्म हेऱ्यौँ भने त्यहाँ धेरै वचन छ। त्यहाँ म एउटै कुरा मलाई यति धेरै मनपर्ने कुरा भन्दा के भन्दाखेरि 14 पदले के भन्छ भन्दा, म तपाईँको प्रशंसा गर्दछु, दाउदले भन्नुहुन्छ, म तपाईँको प्रशंसा गर्दछु किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु। तपाईँको कार्यहरू अद्भुत छन् र त्यो कुरा पूर्ण रूपले म जान्दछु। अद्भुत छन्, प्रभुको कार्य अद्भुत छ। प्रभुले हामीलाई भयानक र अद्भुत रीतिले युनिक तरिकाले बनाउनु भयो। प्रिय, जब तपाईँहरू गलत काम गर्दै हुनुहुन्छ, जवानहरू विशेष गरी गलत काम गर्दै हुनुहुन्छ, सोच गलत आउँदैछ, विचार गलत आउँदैछ, आफैलाई म अयोग्य, म तुच्छ, मैले त पाप गरेको छु, मलाई त परमेश्वरले मार्नुहुन्छ, परमेश्वरले नाश गर्नुहुन्छ, हो म भित्र पवित्र आत्मा आउन सक्नुहुन्न किनभने मैले पाप गरेको छु, आफूलाई नराम्रो नसोच्नुहोस्। अब तपाईँले जहिले पनि प्रभु येशूमा आफूलाई राख्नुहोस्, बाइबल पढ्न थाल्नुहोस्। हो पापै गर्नुभएको छ भने पश्चाताप गरिकन प्रभुमा आउनुहोस्, किनभने तपाईँ युनिक हुनुहुन्छ। मानिसले पाप गर्दा पनि परमेश्वरले अनुग्रह पठाउनु भयो। मानिसले पाप गर्दा परमेश्वर भाग्नु भएन, तर परमेश्वर आउनुभयो। किन? परमेश्वरको नजरमा मानिस बहुमूल्य छ। आज हामीले हेर्ने हो भने आइफोन मोबाइलको उदाहरण दिउँ। आइफोन मोबाइल जब एउटा